नमस्कार।
नमस्कार।
हामी एउटा रमणीय जमघटमा छौँ, आदरणीय दाजु भरत आचार्यज्यूको निवासमा, काउँ डाँडामा। र यति बेला मसँग तनहुँका लोकप्रिय कवि आकाश अधिकारीज्यू हुनुहुन्छ। उहाँले हिरण्य नामको खण्डकाव्य तयार गर्दै हुनुहुन्छ र त्यसै खण्डकाव्यबाट झ्याउरे छन्दका केही श्लोकहरू उहाँकै नजिकमा बसेर वाचन गर्ने अवसर मैले पाएको छु र यो वाचनलाई धेरै साथीहरूले भिडियोमा रेकर्ड गर्दै हुनुहुन्छ। कर्म सही गति मगर्जी हुनुहुन्छ, कृष्ण मर्सानी सर हुनुहुन्छ, रजनी घिसिङ बहिनी पनि हुनुहुन्छ। म वाचन सुरु गर्छु। उदास चेहरा लिएर आमा पिँढीमा बसेकी, गगनको काख छाडेर तारा भुइँमा खसेकी। उदास चेहरा लिएर आमा पिँढीमा बसेकी, गगनको काख छाडेर तारा भुइँमा खसेकी। अँध्यारो रात आँसुका थोपा परेली डिलैमा, पर्ने नै भयो चोट र पीडा आकाशको दिलैमा। आँसुको भेल सुसाई बग्यो कर्णाली नदी झैँ, आँसु त बग्यो बगेन छाया झलझली आँखामै। आँसुको रङ र पानीको रङमा भेटिन भिन्नता, प्यासको घैला नभरेपछि लाग्दैछ खिन्नता। पसिना रगत बगाए कति भिजेन यो धरती, आकाशमा जुन नभएपछि ताराले के गर्थे। मौलायो सपना झुटको खेती गरेर बाँच्नेको, मिल्दछ बात साउती मार्दै पिँढीमा हाँस्नेको। आकाश पनि रित्तिन थाल्यो झरेर जुन तारा, छेकिन्छ अब कसरी आकाश नपाए सहारा। जुनले पनि बसाई सरिन् अर्काको सहरमा, मुलुक छाडी तारा नि हिँडे कमाउने रहरमा। खरको छानो दुःखको मानो कसरी जुराउने, यो मन मेरो भुल्दैन कहीँ कसरी बुझाउने। यो मन मेरो भुल्दैन कहीँ कसरी बुझाउने।
उदास।